Hello, welcome to my YouTube channel Knowledge Hub. यहाँहरूकै माग बमोजिम आजको भिडियो प्रत्येक कम्पिटिसन एक्जाम तथा व्यावहारिक जीवनमा अति नै महत्त्वपूर्ण तथा उपयोगी रहेको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अर्थात् एन्टी मनी लन्ड्रिङ, जसलाई सर्टफर्ममा AML पनि भनिन्छ, AML act 2064 को बारेमा यो भिडियो बनाउँदैछु। केही भागमा बनाउनु पर्ने यो भिडियोको यो पहिलो भाग हो। आशा छ यो भिडियो हजुरहरूलाई मन पर्नेछ। अब लागौँ भिडियोतर्फ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अथवा anti money laundering AML act 2064 नामबाटै थाहा छ, मनी लन्ड्रिङ यानि कि सम्पत्ति शुद्धिकरण, हैन, त्यसको एन्टी यानि कि सम्पत्तिलाई शुद्धिकरण गर्नबाट रोक्ने, यानि कि ब्ल्याक मार्केटिङ अथवा कुनै पनि गैरकानुनी तवरले आर्जन गरेको सम्पत्तिलाई फर्मल च्यानलमा समाहित गरेर हैन शुद्धिकरण गर्ने, यानि कि कपडा धोए जस्तै लन्ड्रिङ गर्ने, लन्ड्रीबाट लन्ड्रिङ भन्ने वर्ड आएको हो हैन। त्यो शुद्धिकरण अथवा व्हाइट मनी बनाउनबाट हैन रोक्नलाई बनाइएको यो एउटा अति नै महत्त्वपूर्ण कानुन हो। अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्ने उद्देश्यले व्यवस्थापिका संसदले 2064 सालमा बनाएको यो ऐन 2064 साल माघ 14 गते प्रमाणीकरण एवं प्रकाशित भएको थियो। यस ऐनमा 8वटा परिच्छेद एवं 47वटा दफा रहेको छ। 2068 सालमा पहिलो पटक संशोधन भएको यो ऐन 2070, 2072 र 2075 गरी हालसम्म 4 पटक संशोधन भइसकेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर गर्ने नेपालभित्र वा नेपाल बाहिर जहाँसुकै रहे बसेको व्यक्ति समेतलाई लागू हुने यो ऐन बनेको मितिदेखि नै नेपालभर लागू भइसकेको छ। सन् 1999मा सम्पन्न भएको आतंकवादमा वित्तीय लगानीको दमन सम्बन्धी महासन्धि यानि कि International Convention for the Suppression of the Financing of Terrorism को धारा 2 को उपधारा 1 को खण्ड क द्वारा कसुरको रूपमा परिभाषित कुनै कार्य सन्दर्भ तथा प्रकृतिले सर्वसाधारणलाई त्रसित पार्ने वा कुनै सरकार वा अन्तर्राष्ट्रिय सङ्गठनलाई कुनै कार्य गर्न वा नगर्न बाध्य तुल्याउने उद्देश्यले कुनै गैर सैनिक व्यक्ति, सिभिलियन वा सशस्त्र द्वन्द्वका बखत शत्रुतापूर्ण कार्यमा संलग्न नभएको व्यक्तिको ज्यान लिने वा अङ्गभङ्ग गर्ने अन्य कुनै कार्य। नेपाल पक्ष भएको सन् 1963मा सम्पन्न भएको वायुयानभित्र भएका कसुर तथा अन्य केही कार्य सम्बन्धी टोकियो महासन्धि, सन् 1987मा सम्पन्न भएको आतंकवादको दमन सम्बन्धी सार्क क्षेत्रीय महासन्धि, आतंकवादी काम कारबाहीको विरुद्धमा नेपाल पक्ष भएको अन्य कुनै महासन्धि अन्तर्गत कसुर मानिने कार्यलाई यो ऐनले आतंककारी कार्यको रूपमा परिभाषित गरेको छ। अब आतंककारी व्यक्ति भन्नाले गैरकानुनी रूपले तथा जानी जानी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जुनसुकै माध्यमबाट आतंककारी कार्य गर्ने वा गर्न उद्योग गर्ने, आतंककारी कार्य गर्न मतियारको रूपमा सहभागी हुने, आतंककारी कार्य गर्न अरूलाई सङ्गठित पार्ने वा निर्देशन दिने वा आतंककारी कार्य गर्ने सामूहिक उद्देश्य राख्ने समूहले आतंककारी कार्य गर्छ वा मनसाय राखेको छ भन्ने जानकारी हुँदाहुँदै वा आफूले गर्ने सहयोग वा योगदानले आतंककारी कार्यलाई बढावा दिन्छ भन्ने जानकारी हुँदाहुँदै त्यस्तो समूहलाई आतंककारी कार्य गर्न सहयोग गर्ने वा योगदान पुर्याउने कुनै पनि प्राकृतिक व्यक्तिलाई सम्झाउनुपर्छ। गैरकानुनी तथा जानी जानी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जुनसुकै माध्यमबाट आतंककारी कार्य गर्ने वा गर्न उद्योग गर्ने, आतंककारी कार्य गर्न मतियारको रूपमा सहभागी हुने, आतंककारी कार्य गर्न अरूलाई सूची सङ्गठित गर्ने वा निर्देशन दिने वा आतंककारी कार्य गर्ने सामूहिक उद्देश्य राख्ने समूहले आतंककारी कार्य गर्छ वा गर्ने मनसाय राखेको छ भन्ने जानकारी हुँदाहुँदै वा आफूले गर्ने सहयोग वा योगदानले आतंककारी कार्यलाई बढावा दिन्छ भन्ने जानकारी हुँदाहुँदै यस्तो समूहलाई आतंककारी कार्य गर्नलाई सहयोग गर्ने वा योगदान पुर्याउने कुनै पनि सङ्गठित वा असङ्गठित समूह सङ्गठन सम्झाउनुपर्छ। कारोबार भन्नाले सम्पत्तिको खरिद, बिक्री, वितरण, हस्तान्तरण, लगानी, भोगचलन वा अन्य कुनै आर्थिक तथा वा व्यावसायिक काम कारबाही गर्नको लागि गरिने सम्झौता वा व्यावसायिक सम्बन्ध स्थापना गर्ने, खाता खोल्ने, विद्युतीय वा जुनसुकै माध्यमबाट जुनसुकै प्रकारको मुद्रा वा उपकरण मार्फत गरिने निक्षेप वा रकम सङ्कलन, भुक्तानी आदेश, विनिमय वा कोषको स्थानान्तरण गर्ने, जुनसुकै प्रकारको सेफ डिपोजिट अथवा लकरको प्रयोग गर्ने, हितकारी सम्बन्ध स्थापना गर्ने, कुनै कानुनी वा करारीय दायित्वका आधारमा पूर्ण वा आंशिक रूपमा भुक्तानी दिने वा लिने, चिट्ठा बाजी वा संयोगको आधारमा हारजित हुने गरी खेलिएको खेलको आधारमा गरिने भुक्तानी दिने वा लिने, कानुनी व्यक्ति वा कानुनी प्रबन्धको संस्थापना वा दर्ता गर्ने, नेपाल सरकार नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अन्य कुनै कार्य गर्ने कार्यलाई सम्झाउनु पर्दछ। नियमनकारी निकाय भन्नाले सूचक संस्थाको नियमन वा सुपरिवेक्षण गर्न प्रचलित कानुन बमोजिम स्थापित संस्था सम्झाउनुपर्छ। वित्तीय संस्था। वित्तीय संस्था भन्नाले व्यावसायिक रूपमा आफ्नो ग्राहकको लागि वा निजको तर्फबाट निक्षेप स्वीकार गर्ने वा सर्वसाधारणबाट भुक्तानी गर्नुपर्ने गरी अन्य रकम लिने, प्राइभेट ब्याङ्किङ सम्बन्धी कार्य गर्ने, जुनसुकै किसिमको कर्जा दिने, उपयोगी वस्तु बाहेकको वित्तीय लिजिङ सम्बन्धी कार्य गर्ने, भुक्तानी वा भुक्तानी श्रृङ्खलामा माध्यम वा अन्य सहायक सेवा प्रदायकको रूपमा रही कार्य गर्ने बाहेक मुद्रा वा मूल्य स्थानान्तरण भ्यालु ट्रान्सफर गर्ने, चेक, ड्राफ्ट, धनादेश, डेबिट कार्ड, क्रेडिट कार्ड लगायतका विद्युतीय वा अन्य जुनसुकै प्रकारका भुक्तानी उपकरण जारी वा व्यवस्थापन गर्ने, वित्तीय जमानत वा कमिटमेन्ट प्रतिबद्धता दिने, चेक, बिल्स, निक्षेप प्रमाणपत्र, डेरिभेटिभ्स लगायतका मुद्रा बजार उपकरण, विदेशी मुद्रा विनिमय, सटही, ब्याजदर वा अन्य त्यस्तै मूल्य वा रकम भएको उपकरण हस्तान्तरण योग्य धितोपत्र वा वस्तु विनिमय बजार कमोडिटिज मार्केट सम्बन्धी उपकरणको व्यवसाय गर्ने, धितोपत्र निष्कासन वा सो सम्बन्धी वित्तीय सेवा दिने, एकल वा सामूहिक पोर्टफोलियो व्यवस्थापन गर्ने, अन्य व्यक्तिको तर्फबाट नगद वा तरल सम्पत्ति व्यवस्थापन वा सेफ डिपोजिट लकरको व्यवस्थापन गर्ने, जीवन बिमा र बिमासँग सम्बन्धित अन्य लगानीको प्रत्याभूति अन्डरराइटिङ तथा प्लेसमेन्ट गर्ने, रकम वा मुद्रा सटही गर्ने, नेपाल सरकारले समय समयमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको कार्य गर्ने व्यक्तिलाई सम्झाउनु पर्दछ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर भन्नाले सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने वा छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मानसिक आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति कुनै पनि प्रकारले रूपान्तरण वा हस्तान्तरण गर्ने। कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदा पाउँदै वा विश्वास गर्नुपर्ने मानसिक आधार हुँदाहुँदै त्यस्तो सम्पत्तिको सही प्रकृति, स्रोत, स्थान, निसर्ग, कारोबार, स्वामित्व वा सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने वा कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने मानसिक आधार हुँदाहुँदै त्यस्तो सम्पत्ति प्राप्त गर्ने, प्रयोग गर्ने वा धारण गर्ने। ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था। सूचक संस्थाले बेनामी वा काल्पनिक नाममा खाता खोल्न वा कुनै प्रकारको कारोबार गर्न वा गराउनु हुँदैन। सूचक संस्थाले व्यावसायिक सम्बन्ध स्थापना गर्दा, खाता खोल्दा, तोकिएको रकमभन्दा बढीको आकस्मिक कारोबार गर्दा, विद्युतीय माध्यमबाट कोष स्थानान्तरण गर्दा, ग्राहकको पहिचानको लागि पहिले लिएको जानकारीको सत्यता वा पर्याप्ततामा शङ्का लागि थप सम्पुष्टि गर्नुपर्दा, सम्पत्ति शुद्धिकरण वा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी भएको शङ्काको लागि थप सम्पुष्टि गर्नुपर्दा, उच्च जोखिमयुक्त ग्राहक वा उच्च पदस्थ व्यक्तिले प्रत्येक कारोबार गर्दा वा नियमनकारी निकायले तोकिदिएको अन्य कुनै कार्य गर्दा ग्राहकको सही रूपमा पहिचान तथा सोको सम्पुष्टि भरपर्दो स्रोतबाट प्राप्त कागजात, तथ्याङ्क वा जानकारीको आधारमा गर्नुपर्नेछ। ग्राहक पहिचान गर्नुपर्ने समय। सूचक संस्थाले खाता खोल्नु वा व्यावसायिक सम्बन्ध कायम गर्नु अगावै व्यावसायिक सम्बन्ध कायम रहेको अवस्थामा तथा आकस्मिक कारोबार गर्दा ग्राहक तथा वास्तविक धनीको पहिचान तथा सोको सम्पुष्टि गर्नुपर्नेछ। तर व्यावहारिक रूपमा कुनै पनि बखत पहिचानको सम्पुष्टि हुन सक्ने कुरामा सूचक संस्था विश्वस्त भएमा व्यावहारिक कारणले तत्काल ग्राहक पहिचानको सम्पुष्टि गर्न सम्भव नभएको तथा पहिचानको सम्पुष्टि गर्दा व्यवसायको नियमित रूपमा सञ्चालनमा अवरोध सिर्जना हुन सक्ने र त्यस्तो अवरोध गर्नु आवश्यक नदेखिएमा र सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी जोखिमलाई प्रभावकारी रूपमा व्यवस्थित गर्न सकिने अवस्था विद्यमान भएमा सूचक संस्थाले ग्राहकको पहिचानको सम्पुष्टि व्यावसायिक सम्बन्ध स्थापना वा कारोबार गरेपछि पनि गर्न सक्नेछ। सूचक संस्थाले ग्राहक तथा वास्तविक धनीको पहिचान तथा सम्पुष्टि सम्बन्धी अभिलेख, ग्राहक, वास्तविक धनी र कारोबारको सम्बन्धमा गरिएको विश्लेषणको निष्कर्ष तथा प्रतिवेदन सम्बन्धी सबै कागजात, विवरण तथा अभिलेख, सूचक संस्थाको लेखा तथा व्यावसायिक कागजात, विवरण तथा अभिलेख, स्वदेशी वा वैदेशिक रूपमा गरिएका कारोबारसँग सम्बन्धित आवश्यक सबै कागजात, विवरण तथा अभिलेख, कारोबार गर्न गरेको प्रयासको कागजात, विवरण तथा अभिलेख र नियमनकारी निकायले तोकिदिए बमोजिमका अन्य कागजात, विवरण तथा अभिलेख, व्यावसायिक सम्बन्ध समाप्त भएको वा कारोबार भएको वा आकस्मिक कारोबार भएको मितिले कम्तीमा 5 वर्षसम्म दुरुस्त रूपले व्यवस्थित तथा सुरक्षित राख्नुपर्ने हुन्छ वा राख्नुपर्नेछ। शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन दिनुपर्ने। सूचक संस्थाले ग्राहक कारोबार वा सम्पत्तिको सम्बन्धमा कुनै पनि सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर वा अन्य कसुरसँग सम्बन्धित भएको शङ्का लागेमा वा शङ्का गर्नुपर्ने मानसिक आधार भएमा वा कुनै सम्पत्ति आतङ्ककारी कार्य, आतङ्ककारी व्यक्ति वा आतङ्ककारी सङ्गठन वा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानीसँग सम्बन्धित वा जोडिएको वा त्यस्तो कार्यमा वा त्यस्तो व्यक्ति वा सङ्गठनबाट प्रयोग हुन सक्ने शङ्का लागेमा शङ्का गर्नुपर्ने मानसिक आधार भएमा 3 दिनभित्र यथाशक्य चाँडो वित्तीय जानकारी इकाइलाई शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन दिनुपर्नेछ। सूचक संस्थाले शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन ग्राहकले कुनै कारोबार गर्ने प्रयास मात्र गरेमा समेत दिनुपर्नेछ। धन्यवाद। आज यति नै। यस ऐनको बाँकी व्यवस्थासहित थप अर्को भिडियो बनाउने प्रयास गर्नेछु यथाशक्य। आशा छ यो भिडियो हजुरहरूलाई मन परेको छ, फलदायी हुनेछ यहाँको जीवनमा, यहाँको व्यावसायिक परीक्षामा वा कम्पिटिसन एक्जाममा। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। Thank you, thank you, thank you once again for watching this video. Thank you.